कर्णाली छोडेपछि जब म तराई तराई आउने बेला मलाई गर्मीले साह्रै समस्या भयो। त्यहाँ निकुञ्ज थिए, वन थिए, त्यहाँ खोला थिए, नाला थिए, हरेक कुरा थियो नि त। अनि प्रत्येकमा मेरो फरक फरक अनुभव छन्। अनि जस्तै गर्मी भयो, अनि गर्मीमा अनि खुट्टाहरू पोल्नेदेखि लिएर त्यो आजसम्म पनि खुट्टा त पोलिएको अवस्था छ। तपाईँको 9 विषय पुग्ने बेलामा बालुवाटारभित्रमा प्रधानमन्त्रीज्यूलाई भेट्ने एउटा सानो एउटा तालिका बनिसकेको थियो। त्यसमा सानो ध्यानाकर्षण पत्र दिने, अनि त्यसपछि मलाई यो बारेमा के छ त होइन, यो मेरो अभियान बारेमा चाहिँ मैले ब्रिफिङ गर्ने, मैले भन्ने कुरा पनि थियो त्यहाँ। अनि आउने बेलामा मलाई एकदम एकदम कस्तो लाग्थ्यो भने चाहिँ ओहो, जाने बित्तिकै प्रधानमन्त्रीज्यूसँग भेट पनि हुने भयो, अब किन मैले सोचेको पनि थिएन यस्तो कुराहरू। अनि आउने बेलामा एउटा सानो एउटा सुरक्षाको प्रोटोकलको लागि म त बालुवाटारमा रोकेको, मैले लगाएको टी सर्टमा भ्रष्टाचार विरुद्ध भएको लेखेको टी सर्ट र मैले बोकेको झन्डामा चाहिँ यसमा चाहिँ अलिकति झोलाहरू चाहिँ सुरक्षाको कुरा गर्दा गर्दै अनि त्यो हेर्दा हेर्दै कुरा गर्दा गर्दै 1.5 घन्टा लाग्यो। अहिले पनि राजधानीमा र कर्णालीका अझै पनि एकदम जहाँ सदरमुकाम छन् त्यहाँ अझै पनि ऐलानीर सुकुम्बासी भनेर अहिलेसम्म नि व्यवस्था नगरेको कुरा छ त्यहाँ। ती सुकुम्बासी आयोगहरू 40 वर्ष अगाडिबाट आज प्रत्येक वर्ष होइन यिनीमाथि गरेका खर्च, तिनका व्यवस्थाका नाममा गरेका खर्चहरू पनि यो पनि एउटा अनियमितता हो। यदि 40 वर्ष अगाडिबाट जसरी सेतो पूर्जा भनेर जसरी बाँडेको छ, यी किन टुङ्गा छैन? तुरुन्त टुङ्गाउनु पर्नेछ। यदि 40 वर्ष अगाडिबाट आजसम्म बनेको आयोगले यदि चाहिँ यी व्यवस्था गर्दैन, यी टुङ्गा लाउँदैन भने चाहिँ त्यो पनि एक प्रकारको अनियमितता हो, यो पनि एक प्रकारको भ्रष्टाचार हो। यिनलाई पनि हामीले तुरुन्तै यी बारेमा गर्नुपर्छ। यदि हुँदैन भने त्यस्ता आयोगहरू खारेज गर्नुपर्छ। नयाँ दर्ता, नयाँ सङ्कलन के का लागि? कतै नगर विकास र सामुदायिक वनका जग्गाहरू मास्नुको लागि होइन र होइन। त्यही भएर अहिले भूमि व्यवस्था आयोगमा गएर र मन्त्रालयमा यो बारेमा तुरन्त अहिले कुरा गर्नु बाँकी छ। 6-7 बजे हुने बित्तिकै अँध्यारो हुने, अनि तल भुइँमा हेर्ने कि यता ढुङ्गा हेर्ने कि साँपको त रहेछ नि त तराईमा। अनि त्यसपछि लमैमा अझ पनि एउटा चाहिँ तपाईँको म अनि एउटा चाहिँ फार्मेसीमा गएर म होइन, अनि के छ त यस्तो कुराहरू भनेर उहाँ चाहिँ एउटा लाइट दिनुभएको थियो मलाई कि तराईमा तपाईँको सबभन्दा ठुलो साथी यो हो भनेर मैले उहाँको नि फेसबुकमा हालेको थिएँ कि। अनि तराईमा त डर भनेको साँपको हुँदैछ, त्यो साँप हेर्नुको लागि मात्रै एउटा लाइट मैले पाएको थिएँ कि मैले चाहिँ दिनुभएको थियो, म त्यो लाइट हेर्दै हिँडेँ म। अनि त्यसपछि तपाईँको धान खोला आएँ। अनि धान खोलामा आउने बेलामा त्यहाँ पहिला पहिला हाम्रो कस्तो अनुभव थियो भने चाहिँ म धानखोला बस्ने किन भन्दाखेरि हामी जहिले पनि काठमाडौँ आउने बेलामा अनि बसले रोकेर खाना खुवाउने ठाउँ हुन्थ्यो। धानखोला भनेको त भात खाने ठाउँ हुन्थ्यो।
अरू अरू बेलामा गाडी चढ्दाखेरि यहाँहरू।
अनि त्यहाँ ट्रकहरू बसहरू धेरै रोकिने, अनि मलाई दिनभरि थाकेर हिँड्नुपर्ने, अनि बेलुका चाहिँ त्यो खाना खाएर अनि खुट्टामा चाहिँ मलम सलम केही लाएर नरिवलको तेलहरू लाउने होइन, मालिस गर्ने बेलुका आफूले पनि। अनि त्यो अनि बस्ने बेलामा त्यो ओछ्यानमा पल्टिने बित्तिकै निन्द्रा लागिहाल्ने। अनि बिहान राति 12-1 बजी त आँखा खोल्ने भयो, किनकि धानखोला भनेको त होला बढी त्यहाँ ट्रकको ड्राइभरहरू होइन, त्यो ठुलो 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 समूह आउने, जमातमा हुने, रातभरि चल्ने ठाउँ रहेछ। अनि त्यो त्यहाँ चाहिँ म हिँडेँ भने तपाईँको 3:30-4 बजे आँखा खोलेँ। अनि मलाई के लाग्यो अब शीतल पनि छ, अब हिँड त, अब यस्तो होलामा चाहिँ अहिले नबस्नु भन्दा नि, किन अब मलाई अब धानखोलाबाट चन्द्रौडा भने त अब तराई सुरु हुन्छ, अझै एकदम म्याक्सिमम् बढी गर्मी हुने ठाउँ आउँछ। अनि म 3:30 बजे हिँडेँ म। अनि त्यसपछि त्यो ओह्रालोमा शीतल पनि भयो, अनि पानी चाहिँ हल्का पानी पनि परेको थियो त्यो अवस्थामा। म तपाईँको ठ्याक्कै तब धानखोलाबाट चन्द्रौडा आउन 33 किलोमिटर रहेछ। म बिहान 3:30 बजे हिँडेको मान्छे म तपाईँको 12, 12:30 बजीसम्म त्यहाँ चन्द्रौडा पुगिसकेको थिएँ। हेर्नुहोस्, एउटा चाहिँ त्यो तपाईँको ओह्रालोमा र त्यो त्यहाँको त्यो अलिकति भएर पनि मलाई त्यो शीतल भएर पनि म हिँड्न सकियो। म नवराज बोहरा, कर्णालीभरिमा चाहिँ जसरी मैले सामाजिक अभियन्ता भएर धेरै वर्ष काम गरेको अभियानपछि र एउटा चाहिँ अनुभवपछि अनि मैले जसै मैले तपाईँको वातावरण, पर्यावरण, तपाईँको फोहोरको व्यवस्थाहरू लेखेर तपाईँको शिक्षामा, स्वास्थ्यमा मैले जे व्यथिति, जे मैले चाहिँ अब त्रुटिहरू जे भर्सा देख्थेँ नि, तिनलाई नै एउटा चाहिँ अभियान बनाएर यसरी मैले एउटा काठमाडौँसम्मको केन्द्रसम्मको एउटा बालुवाटारसम्मको एउटा अभियान भनेर एउटा पैदल यात्रा मैले सुरु गरेँ, जसमा खाली खुट्टा अभियानले धेरै मान्छेलाई ध्यान आकर्षण पारेको थियो। अनि म यो बारेमा चाहिँ सानो कुराहरू मलाई के थियो कस्तो थियो त भनेर म यहाँ यसरी मैले के भन्दैछु।
अब जस्तो नि, जस्तो कर्णालीमा यहाँले भन्नुभयो पर्यावरण सम्बन्धी, भ्रष्टाचार सम्बन्धी, फोहोर मैला लगायतका विविध समस्याका बारेमा मैले कर्णालीबाट केन्द्रसम्म पैदल यात्रा गरेँ, त्यो पनि खाली खुट्टा।
खाली खुट्टा।
त्यो आइडिया के गरी आयो तपाईँमा?
जसरी कर्णाली भन्ने बित्तिकै अनि हामी जे जे काम गर्ने बेलामा पनि हामीले त्रुटि भेट्ने है, जे पनि कमी हुने, जे पनि चरम अभाव हुने, चाहे सानसानो बालबालिकाको उपचार कुरा हुन्छ कि, चाहे शिक्षा हुन्छ कि, चाहे पशुको व्यवस्था कुरा आउँछ कि, चाहे तिनको उपचारको कुरा आउँछ कि, चाहे कुनै अब पर्यावरण वातावरण पनि हामीलाई बचाउनु पर्छ भन्ने जसरी सोच आयो। अनि मैले सुनिसक्नुभयो होइन, जसरी कर्णालीलाई जसै एउटा कर्णाली भनेर मैले गरिब गरिब भन्दा भन्दै होइन के कति गरिब भनेर मान्छेले पनि ध्यान आकर्षण भयो नि त अब। तर हामी अर्को कुरामा हामी धनी पनि छौँ। कर्णालीमा रहेको सभ्यता, मौलिक संस्कृति, त्यहाँ रहेको वातावरण, त्यहाँ पर्यावरणहरू, त्यहाँ रहेका कुराहरू, जसरी राराताल छ कि, त्यहाँ माहु लेक छ कि, सुस्तान छ कि, काँक्रीबा छन् कि, बुलबुले छन् कि, र त्यहाँका हाम्रो संस्कृति जे छ नि र तपाईँको जडीबुटीहरू, यस्ता कुरामा त हामी पहिले पनि धनी छौँ। तर अहिले जमाना कस्तो आयो भने चाहिँ तपाईँको भौतिक सुविधा कुरा आयो। यहाँ तपाईँको अहिलेको युवाहरू जसरी एउटा साधनमा जस्तै तपाईँको मोटरसाइकल, गाडी भन्ने कुरामा लाग्यो, मोबाइलहरू लाग्यो, त्यो प्रविधि आयो नि, भौतिक सुविधा कुरा आयो। यसमा चाहिँ हामी कता कता कर्णाली धेरै पछाडि परेको अवस्था भयो। अनि यसले गर्दा जसरी अहिले शिक्षा, स्वास्थ्य र जति पनि तपाईँको आधिकरण भइरहेको छ कृषिमा, यसमा पनि हामी धेरै पछाडि पछाडि परेको एउटा अनुभव गरिकन हामी यसमा चाहिँ गरिब भनेर मैले यसरी भनेको हो। अनि अब अनि यसरी के भन्दाखेरि यत्रो वर्ष हामीले काम गर्दा गर्दा मैले जहाँ त्रुटिहरू, जहाँ भ्रष्टाचार जहाँ चाहिँ देखिन्थ्यो ती बारेमा चाहिँ एउटा चाहिँ अभियान भनेर एउटा चाहिँ हामीले सुरु गरेको। र यदि चाहिँ सरकारबाट र कुनै पनि निकायबाट यदि यी तपाईँको शिक्षा, स्वास्थ्य अनि यस्ता कुरामा चाहिँ यदि कुनै पनि प्रकारले चाहिँ भ्रष्टाचार हुन्छ भने यी बारेमा चाहिँ एउटा जनचेतना भनेर एउटा चाहिँ यसरी खबरदारी भनेर अभियान चलाएको हो। अनि मलाई जसरी के लाग्यो भने चाहिँ हामी जसरी कर्णालीमा तपाईँको प्रत्येक किसानमा काम गर्नेहरू त्यहाँ अधिकांश मान्छेहरू अझै पनि समयमा त्यहाँ चाहिँ किसानहरू छ, तिनको काम कुन अवस्थामा काम गरिरहेको छ, कहाँ काम गरिरहेछ भन्ने बित्तिकै चाहे खेतमा हो कि, चाहे आफ्नो तपाईँको करेसा बारीमा हुन्छ कि या आँगनमा हुन्छ कि, मान्छेहरू खाली खुट्टाको अवस्था पनि छ त्यहाँ होइन। यसलाई नै मैले एउटा साङ्केतिक हिसाबले मैले खाली खुट्टा अभियान भनेर आफूलाई सुरु गरेको। अनि जसरी मैले चैत 4 गतेबाट जसरी एउटा खाली खुट्टा अभियान यसरी सञ्चालक भयो। अनि यो अभियान चाहिँ मैले गर्नु बेला चाहिँ अब यहाँबाट म यसरी जानुपर्छ, अब मलाई बालुवाटारसम्म जान सक्छु भन्ने मलाई लाग्यो मलाई। अनि म जेठ 4 गतेबाट 2-3 दिन त मलाई चाहिँ तपाईँको कर्णाली मन्त्रालयदेखि लिएर त्यहाँको वडादेखि लिएर त्यहाँ निकायहरूसँग ल्याएर एउटा चाहिँ एउटा खबरदारी गर्ने, एउटा जनचेतना गर्ने। र अनि मलाई किन 2-3 दिन लाग्यो त अब त्यो हाम्रो कर्णाली प्रदेशमा मलाई किन लाग्यो भने चाहिँ म खाली खुट्टा हिँड्ने बेलामा मेरो के छ त अब मलाई के कुराको समस्या पर्न सक्छन्, मेरा स्वास्थ्य कुरा छ कि, मेरो अनुभवको कुरा छ कि, अनि मलाई बाटोमा बस्ने बासको कुराहरू मलाई पाउने सरकारले गर्ने र कुनै पनि प्रशासनले मलाई कसरी सहकार्य गर्ने, कसरी मलाई चाहिँ समन्वय गर्ने, यो बारेमा चाहिँ उहाँसँग छलफल गर्दा गर्दा मेरो 2-3 दिनपछि लास्टमा चौथो दिनमा मैले सुर्खेत मात्र नभनिकन कर्णाली जुन हाम्रो दक्षिणमा रहेको जुन सुर्खेत जिल्ला छ त्यो जिल्ला छोडेको ठ्याक्कै म चौथो दिनमा हो। त्यसपछि म 31 दिनमा चाहिँ म ठ्याक्कै काठमाडौँ पुगेको अवस्था थियो। अनि मलाई
भनेको तपाईँ 31 दिनसम्म खाली खुट्टा हिँड्नुभयो।
एकदमै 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 अनि यो खाली खुट्टा किन भनेपछि अनि किनकि एकदम जटिल कुरा थियो नि त्यसमा, किनकि अब हामी सरकारलाई ध्यानाकर्षण गर्ने कुरा थियो, सरकारलाई खबरदारी गर्ने कुरा थियो। यहाँ एउटा विद्यालय, एउटा निकाय, एउटा किसान, एउटा ठेकेदार, एउटा विद्यालय हुन्छ नि मान्छेहरूलाई, त्यहाँ कति पनि हामीले तोड्छौँ नि, हामीले जसै जोड्छौँ नि भ्रष्टाचार भन्ने बित्तिकै कुनै पनि निकायसँग हुन्छ कि, कुनै फर्मसँग हुन्छ कि, कुनै ठेकेदारसँग हुन्छ कि, या कुनै विद्यालयको व्यवस्था कुरा छ कि, यी कुराभन्दा पनि हामीलाई एउटा व्यवस्था नै एकचोटि हेरौँ नि एकचोटि। किनकि त्यो कर्णालीमा चाहिँ एउटा व्यक्ति, एउटा विद्यालय, एउटा किसान, एउटा निकाय त्यहाँ सुधार गरेर होइन नि त, भ्रष्टाचारको विरुद्ध भनेर तिनलाई एउटा त्योभन्दा एउटा व्यवस्थाको लागि गरौँ न एकचोटि। भनौँ हामी एउटा व्यवस्था भन्ने बित्तिकै ओहो यो त ठुलो, यो शीर्षक त ठुलो छ, अब यसका लागि हामीले अलिकति जटिल नै होस् न भएर। अनि मलाई के पनि लाग्यो भने चाहिँ अब भ्रष्टाचारको विरुद्ध बोल्ने त बोल्ने हो होइन, भ्रष्टाचार हुने बित्तिकै जसै सजिलो थियो होला नि बाटो, सजिलो के थियो भनेपछि त्यहाँ चोक बन्द गर्ने, बजार बन्द गर्ने, अस्पताल बन्द गर्ने, बस पार्क बन्द, यस्ता कुरा हुन्छ नि बन्द गर्ने, अनि विद्यालय बन्द गर्ने। अब यी नबनिकन अब युवाले युवा र प्लस अनि युवालाई लक्षित गरिकन र युवालाई पनि एउटा जनचेतना चाहियो। जबसम्म युवाले बुझ्दैनन् देशमा चाहिँ अलिकति परिवर्तन आउन गाह्रो हुन्छ भनेर युवालाई लक्षित गरेर युवालाई एउटा त्यागको कुरा छ, एउटा चाहिँ यस्तो यस्तो सरकार हुन्छ कि या कुनै भ्रष्टाचारको विरुद्ध बोल्ने बेलामा युवालाई पनि एउटा चाहिँ सचेतना होस् भनेको हिसाबले मैले चाहिँ यसरी एउटा खाली खुट्टाको अभियान गरेको।
अब जस्तो नि तपाईँ 31 दिनसम्म खाली खुट्टा हिँड्नुभयो, पैदल यात्रा गर्नुभयो, बिचमा चाहिँ विभिन्न खालका बाधा अवरोधहरू आयो होलान्। कर्णालीबाट तपाईँ जुन दिन हिँड्नुभयो काठमाडौँ नआइपुग्दासम्म, बालुवाटार सिंहदरबार नआइपुग्दासम्म त्यो जुन 31 दिनको बिचमा जे भोग्नुभयो त्यो कस्तो खालको भोगाइरह्यो यहाँको जीवनमा?
जस्तै अब मेरो कर्णाली,
त्यहाँका तिता मिठा अनुभवहरू धेरै छन् होला।
जस्तै कर्णालीबाट जब हिँड्न सुरु गरियो, खाली खुट्टा अभियान त सुरु भयो, खाली खुट्टा भयो। अनि मैले चाहिँ यो खुट्टाको लागि मलाई अब डक्टरहरू, जस्तै म मेरो क्षेत्रका डक्टरहरूसँग पनि म एउटा सरसल्लाह गरेँ, खाली खुट्टा भयो भने कस्तो कस्तो समस्या पर्न सक्छ, यस्ता सरसल्लाह लिएर जब कर्णाली छोडेपछि जब म तराई तराई आउने बेला मलाई गर्मीले साह्रै समस्या भयो। त्यहाँ निकुञ्ज थिए, वन थिए, त्यहाँ खोला थिए, नाला थिए, हरेक कुरा थियो नि त। अनि प्रत्येकमा मेरो फरक फरक अनुभव छन्। अनि जस्तै गर्मी भयो, अनि गर्मीमा अनि खुट्टाहरू पोल्नेदेखि लिएर त्यो आजसम्म पनि खुट्टा त पोलिएको अवस्था छ। तर त्यहाँ जस्तै मलाई यी बारेमा चाहिँ कसरी कसरी जसरी मलाई त्यहाँ निकुञ्ज, जस्तै मलाई के हुन्थ्यो, जस्तै कतिवटा बाटोमा चाहिँ तपाईँको निकुञ्ज आउँथ्यो, निकुञ्जमा मेरो त्यहाँ रहेको सेनासँग र आर्मीहरूसँग चाहिँ मेरो सहकार्य पनि हुन्थ्यो होइन। उहाँ चाहिँ मलाई चाहिँ यहाँसम्म हिँडाउने, यहाँसँग स्कर्टिङ गरिदिने, यहाँसम्म पुर्याइदिने, त्यो पनि सहकार्य भयो। अनि मलाई खासै समस्या भएन यसले गर्दा। अनि मलाई चाहिँ अलिकति तराईमा चाहिँ अलिक समस्या चाहिँ भएको थियो होइन। म जसरी म पहाडी क्षेत्रमा चाहिँ तपाईँको प्रत्येक दिन 30 किलोमिटरसम्म हिँड्न सक्थेँ भने जब तराई आयो, तराईमा त 15 किलोमिटर पनि नहुने भयो, किनकि गर्मी भयो त्यहाँ। अनि यसले गर्दा चाहिँ म एकदम स्लो गरेँ। र दिउँसोको टाइम मेरो के हुन्थ्यो भने म बिहान 4 बजे 4:30 बजे जब चाहिँ आँखा खोल्ने बित्तिकै मलाई किनकि त यात्रा लामो छ, 600 किलोमिटर भनेको त प्रत्येक दिन मेरो त्यो झझल्को त्यही आउँथ्यो। अनि मलाई के पनि लाग्थ्यो भने चाहिँ मलाई हेर्नुहोस् होइन, मलाई चाहिँ मेरो एउटा कल्पना हुन्थ्यो नि मेरो, म काठमाडौँ पुगेँ भने के हुन्छ त, के प्रधानमन्त्रीज्यू मलाई के कुरेर बसिरहेको हुन्छ त होइन, के उहाँ चाहिँ मेरो लागि के फुलको माला लिएर बस्नुभएको हुन्छ त, त्यो मलाई यो कल्पना गर्न मलाई एकदम झसक्क हुन्थ्यो। म यस्तो त हुँदैन, गाह्रो छ यस्तो कुरा। अनि प्रत्येक दिन मलाई चाहिँ यसो सोध्दै सोध्दै हिँड्थेँ होइन, बिहान हिँड्थेँ, हिँड्ने बेला दिनभरिको यात्रा।
त्यो बिचमा तपाईँको मनमा के के आयो?
मलाई हेर्नुहोस् तपाईँको होइन, मेरो छेउछेउबाट मोटरसाइकलमा हिँडेको मान्छे देख्थेँ, मेरो छेउबाट तपाईँको गाडीमा हिँडेको मान्छे देख्थेँ होइन। अनि म त यस्तो त्याग गर्ने युवा त होइन, आज मलाई समयले यो देशको लागि एउटा माया हुन्छ नि, माया हुन्छ नि राष्ट्रको लागि एउटा चाहिँ अभियान भनेर हिँडिसकेपछि म त हिँड्नुपर्छ। अब यहाँ न मलाई मेरो लागि न गर्मी छ, मेरो लागि न तलको ढुङ्गा छ, न चोट, न दुःख, न पीडा केही पनि छैन। म चाहिँ आँखा चिम्म गरेर हिँडेको छु होइन। अनि किनकि मलाई केन्द्रसम्म पुग्नु छ र कर्णालीमा के के छ त व्यथितिहरू, यी बारेमा त्यहाँ कुरा सुनाउनु छ, भन्नु छ भन्ने लाग्यो। अनि म आउने बेलामा अनि मेरो छेउबाट हिँडेको गाडी देखेर मलाई सर अगाडि चाहिँ होइन, म त यसरी हिँड्ने पनि मलाई चाहिँ कल्पना आउँथ्यो होइन। मलाई चाहिँ राति सपनामा पनि बिहान त्यो जस्तै गाडीको मोटरसाइकल पनि आउँथ्यो। मेरो पैदल यात्रा सुरु भएको पहिलो दिनमै, पहिलो रातमै म जहाँ बास हुन्थ्यो मलाई एकदमै जटिल थियो, किनकि त्यो पहिलो दिनमै जब ढुङ्गाले खुट्टाहरू जब हुन्छ नि घोच्थ्यो, जब पोल्थ्यो, त्यो पहिलो दिन मलाई एकदम गाह्रो थियो। त्यसपछि दोस्रो दिन, तेस्रो दिन गयो, तर जब दिन बढ्यो त्यसपछि सहज पनि भयो। अनि म चाहिँ एकदम मजाले मलाई त्यसपछि मेरो एउटा चाहिँ एउटा अभ्यास पनि कस्तो भने चाहिँ अब हिँड्नुपर्छ भन्ने भयो। अनि त्यसपछि त केही दिनपछि ती खुट्टाले पोल्न पनि छोड्यो, दुख्न छोड्यो होइन, किनकि म त अब त्याग गरेर हिँडेको मान्छे, म त हिँड्नुपर्छ लाग्थ्यो मलाई।
जस्तो यहाँ जसरी त्यो 31 दिन जब हिँड्नुभयो, हिँड्दाखेरिको त्यो हजुरले जुन पहिलो रात कहाँ आएर बिताउनु भयो, कसकोमा बिताउनु भयो, कसरी बिताउनु भयो?
मलाई पहिलो दिनमै त्यो भेरी नदी मैले तरेको। अनि त्यसपछि म तपाईँको भेरी गङ्गा नगरपालिका छिन्चुमा रहेको त्यो ठाउँमा पहिलो रात बस्ने बेलामा होइन, अनि मलाई त्यो पहिलो रातको पहिलो दिनको पहिलो रातमा जहाँ बसेँ नि दिनभरिको त्यो हात खुट्टा थाकेकोहरू अनि खुट्टाहरू पोलेको कुराहरू अनि ढुङ्गाले घोचेको कुराहरू होइन, अनि म त्यो छिन्चु भन्ने ठाउँ है त्यहाँ चाहिँ। अनि त्योमा बस्ने बेलामा अनि मलाई यस्तो लाग्यो होइन, सायद अब यात्रा सक्यो पनि लाग्यो, जसरी म त्यो ठाउँ पुगेर जब म रेस्टमा बसेँ नि म, अनि एउटा के छ भने चाहिँ मलाई खासै मलाई त्यो बस्न खान समस्या त भएन। अनि मेरो दिमागमा यति थियो कि मलाई जस्ट हिँड्नु छ मात्रै होइन, किन मेरो पहिला पैतालाले कति सक्छ, मेरो खुट्टाको भरमा भयो कि मेरो अभियान त्यो सोच एकातिर होइन, यो आकाश छुने एउटा सोच थियो मेरो, तर यो पैताला खुट्टा त भुइँमा थियो। अनि यो यदि मेरो खुट्टाले मेरो पैतालाले कतिसम्म हिँडाउन सक्छ मलाई, म कति हिँड्न सक्छु त भन्ने जहिले पनि दिमाग रहन्थ्यो मलाई। अनि म जसरी अनि फेरि बिहान फेरि आँखा खोल्थ्यो, आँखा खोल्ने बित्तिकै अनि सकेसम्म के थियो भने चाहिँ सकेसम्म बिहानको शीतलमा म सकेसम्म हिँड्ने। अनि त्यसपछि तपाईँको 11 बजे 12 बजे जब गर्मी गर्मी हुने बेलामा मलाई 2 घन्टा 2.5 घन्टा म खाना खाने र एउटा कफी खाने र एउटा चिया खाने गर्दै पानी खाने ठाउँमा चाहिँ मलाई बस्न हुन्थ्यो। अनि फेरि 2-2:30 बजेको टाइममा फेरि म हिँड्थेँ म। अनि हिँड्दा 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 तपाईँको 8 बजेभन्दा अगाडि अनि एकदम सुरक्षित ठाउँमा मलाई बसिसक्नुपर्ने त्यो पनि थियो, सोच थियो मेरो। अनि मलाई कुनै जस्तै जङ्गलमा वनमा नहोस् होइन। अनि मलाई तपाईँको अलिकति समस्या चाहिँ कहाँ थियो भने चाहिँ तपाईँको चाहिँ बाटोमा निकुञ्ज नि पऱ्यो। अनि मैले एउटा के गरेको थिएँ भने चाहिँ म एउटा व्यक्तिगत एउटा अभियन्ता भए पनि मैले प्रशासनसँग पनि सानो एउटा अनुमति र एउटा सानो सिफारिस पनि मैले एउटा कागज बनाएको थिएँ। अनि त्यो प्रत्येक ठाउँमा देखाउँथेँ मैले। अनि मैले त्यो निकुञ्जमा जस्तै बर्दिया निकुञ्ज पर्छ बाटोमा, बाँके राष्ट्रिय निकुञ्ज पर्छ बाटोमा, यो क्षेत्रमा चाहिँ अलिकति मलाई एकदम तपाईँको बाघ भालुको होइन, स्यालहरूको या कुनै पनि जनावरको मलाई डर पनि थियो होइन।
जङ्गली जनावरहरूको।
यसको लागि मलाई चाहिँ एक दुई ठाउँमा चाहिँ म नेपाली सेनाकै सहयोगमा पनि हिँडेँ म।
त्यो बिचमा चाहिँ कस्ता कस्ता खालको सङ्कट आयो, आर्थिक सङ्कट कस्तो खालको पऱ्यो यहाँलाई?
मलाई आर्थिक त
अब पक्कै पनि यहाँसँग गोजीभरि पैसा बोकेर चाहिँ आफ्नो लागि खानाका लागि त्यो चाहिँ सुख शैल टाइपको त पक्कै पनि थिएन होला।
मलाई बोक्न नसक्ने अवस्था हुन्थ्यो, कसैले केही दियो पनि त्यो झोलाभरि बोकेर नहुने अवस्था हुन्थ्यो, किन हिँड्न पनि मलाई सहजको लागि मलाई अलिकति कम हुनु थियो होइन। अनि मैले जस्तै जे सोचेँ नि घरबाट भनेको, मेरो घर भनेको लगभग कर्णालीबाट जसरी हिँडेँ म, हिँड्ने बेलामा मसँग ठुलो एउटा झोला पनि थियो नि फोटोमा, ठुलो झोला देखिन्छ होइन। त्यसपछि म पानीको बोतल देखिन्छ, त्यसपछि काहीँ बस्ने म्याट देखिन्छ नि। जब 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 म हिँडेँ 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 त्यसपछि जब बुटोल आइपुगेँ, बुटोल आइपुग्ने बेलामा मेरो झोला कम भयो, किनकि अब म भारी बोकेर हिँड्न नसक्ने अवस्था देख्यो। अनि त्यसपछि बाटोमा फेरि चितवनमा अझै झोला कम गरेँ मैले होइन। जब काठमाडौँ आउने बेला त सानो झोला र अनि एक जोडो कपडा बाहेक केही पनि थिएन मसँग, किनकि जुन सोच थियो नि मेरो त्यो सोचमा चाहिँ अनि बाटोमा हिँड्ने मान्छेले मलाई जुस दिने अनि बिस्कुट दिने फलफुल दिने गर्थे नि, त्यो पनि म बनाउन सक्दैन नि मैले। अनि यसलाई पनि कुनै सडकमा रहेको पशु हो कि या कोही त्यस्ता वृद्ध वृद्धा देख्ने बित्तिकै तिनलाई पनि दिन्थेँ,
जति खानुभयो यहाँलाई जति चाहिने थियो त्यो खानुभयो, त्यो बाटोमा रहेका पशुहरूलाई अथवा त्यहीँ छाडेर हिँड्नुभयो।
या कुनै त्यहाँ कुनै वृद्ध वृद्धालाई पनि दिएर पनि हिँड्थेँ मलाई, किनकि मलाई पनि अब मेरो शरीर जब थकान हुन लाग्यो अनि म यसले गर्दा चाहिँ मलाई लोड कम बनाएँ। अनि मेन कुरा के छ भने तपाईँको जब बाँके निकुञ्जहरू पर्छ नि, कुसुम अमेलियाहरू तपाईँको लमाईसम्म आउने बेलासम्म र प्लस अनि तपाईँको कोलपुरदेखि तपाईँको चिसापानीबाट पर्छ वनमा, त्यो वनमा चाहिँ अलिकति मलाई छिटोभन्दा छिटो हिँड्नुपर्ने र अनि मलाई चाहिँ जहाँ बस्ती हुन्छ त्यहाँ बस्ती पनि हुन्थ्यो। अनि यसले गर्दा पनि मलाई एकदम सुरक्षित बनाएँ। पशुहरूको पशु वन्य पशु अझै बाघ भालुको पनि डर हुन्थ्यो
जस्तो यहाँ जसरी काठमाडौँ जब कहाँ चाहिँ आइसकेपछि जब चाहिँ काठमाडौँ आइपुग्न लाग्यो भन्ने अनुभूति भयो।
मलाई। जब चितवन कटेँ नि म नारायणघाट, जब उकालो लागेँ, जब यहाँको चाहिँ हावा, जब यहाँको यो तपाईँको रुखहरू, तपाईँको यो चिसो हावाहरू सुरु भयो नि, त्यहाँबाट मलाई फेरि काठमाडौँ पुगेँ यसो भइसकेको थियो, तर हिँड्न अझै जटिल नै थियो। अनि बाटोमा धुलोहरू अनि बढी गाडी घोडाहरू बढी चल्ने गर्दा अनि अगाडि पछाडि पनि हेर्नुपर्ने यातायातको कुराहरू, अनि छेउबाट ठुलो ठुलो गाडीहरू हिँड्नुपर्ने, अनि बाटो पनि एकदम छेउमा पनि गाह्रो हुने यस्तो पनि थियो। अनि म एउटा कुरा के छ भने चाहिँ मलाई चाहिँ बिचमा चाहिँ होइन, बिचमा के कस्तो भन्दाखेरि मलाई चाहिँ दुई तिन ठाउँमा चाहिँ यस्तो अप्ठ्यारो पनि परेको थियो कि राति भयो। राति अर्को कुरा के छ भने चाहिँ मलाई जब मलाई चाहिँ तपाईँको त्यही तपाईँको दाङै क्षेत्र हो त्यो। अनि कुसुम लगभग क्रस भइसकेको थिएँ म, अनि वन अझै सकिएको थिएन। अनि नेपाली सेनाले चाहिँ अब हामी यहाँसम्म हो, यसपछि तपाईँलाई अब बस्ती भेट हुनसक्छ, अनि तपाईँ मजाले हिँड्न सक्नुहुन्छ भन्ने चाहिँ म हिँड्न सुरु गरेँ। गर्ने बेलामा अनि मलाई सिम्पल मेरो यति बेलाको साथी भनेको मेरो गुगल मात्रै हुन्थ्यो, मेरो मोबाइलमा चलाएको गुगल मात्रै हुन्थ्यो। गुगलमा हेर्थेँ मैले, अनि त्यसपछि यहाँ डिस्टेन्स पनि मैले हेर्थेँ होइन, कति किलोमिटर छ र हिँड्यो भने कति टाइम लाग्छ भन्ने लाग्थ्यो। र पछि पछि मलाई कस्तो अनुभव भइसकेको थियो भने चाहिँ अनि कति किलोमिटर छ, अब 1 किलोमिटर या 2 किलोमिटर कति छ, र यति चाहिँ हिँड्नको लागि मलाई 1 घन्टा लाग्छ, 2 घन्टा लाग्छ मलाई अनुमान गर्थेँ। र म अब 7 बजे 8 बजे भने अब सक्दैन भन्ने लाग्ने भयो। अनि त्यति बेला चाहिँ मैले 1 किलोमिटर हुन्छ कि 2 किलोमिटर हुन्छ नि यो, र नजिकै घरसम्म चाहिँ कोहीसँग लिफ्ट पनि माग्थेँ मैले फेरि, किन राति वनमा मलाई सु हुन्थ्यो। अनि यो गर्थेँ। एक ठाउँमा यस्तो भयो। अनि अर्को ठाउँमा कहाँ भएको छ भने मलाई कुरिन्टारमा मलाई तपाईँको जब यहाँ चाहिँ धुलो र गर्मीले मलाई एकदम मलाई चाहिँ त्यो शरीर अलिकति कमजोर बनाएको जस्तो थियो। अनि मलाई चाहिँ जहाँ मैले चाहिँ तपाईँको कुरिन्टारभन्दा 3 किलोमिटर ठ्याक्कै अगाडि अझै काठमाडौँतर्फ चाहिँ एउटा खाना खाने ठाउँ मैले तोकेको थिएँ। अनि त्यहाँ पुग्न अझै मलाई चाहिँ टाइम लाग्ने भयो, 11:30 12 बजिसकेको थियो। अनि तलको बालुवा पनि यति तातो बालुवा थियो कि होइन, तलबाट बालुवा पनि पोल्ने भयो, अनि त्यसमा भयो, अनि माथिबाट तातो झऱ्यो।
खाली खुट्टा त्यसमाथि।
अनि मलाई पनि एकदम मलाई उ लाग्यो। अनि यति बेला एकजना साथीबाट मैले चाहिँ त्यहीँ नजिकै भनेर मलाई अगाडिको ठाउँमा पुर्याइदिनु भनेर, त्यो त करिब 1.5 किलोमिटर हो होइन, दुई ठाउँमा यो भयो। र एक ठाउँमा चाहिँ तपाईँको गजुरी भन्ने ठाउँमा, गजुरीमा के भयो भने चाहिँ अनि मलाई चाहिँ अलिकति 7 बजे अलिक उज्यालै हुन्छ, अनि यहाँ चाहिँ म अलि अगाडि हिँडेँ भने अलि अगाडि हिँडेँ पनि म चाहिँ हिँड्न सक्छु जस्तो लाग्यो मलाई। तर गुगलमा मैले के हेरेको थिएँ भने चाहिँ गजुरीमा अझै पनि गुगलमा हेर्न सकिन्छ होइन, एउटा होटेल अतिथि भनेर त्यहाँ लेखेको थियो गुगलमा होइन। मैले त्यसमा क्लिक गरेँ, त्यसमा हेरेँ होटेल राम्रै छ है, मजाले बस्न खाने पाउनु देखियो। अनि मान्छेसँग त सम्पर्क कोही पनि थिएन त्यति बेलासम्म। म त हिँडेँ हिँडेँ जाँदा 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 अनि यति अँध्यारो भयो कि म सानो लाइट पनि थियो, लाइट टाउकोमा लगाएर त्यो लाइट हिँडेँ म। अनि 8 8:30 बजे लगभग अँध्यारो भइसकेको थियो, लगभग 9 बज्न लागिसकेको थियो। त्यो गजुरी जाने बेलामा चाहिँ ठ्याक्कै त्यो जब त्यो होटलमा पुगेँ नि म, जहाँ होटेल अतिथि लेखाएको थियो गुगलमा, तर त्यो ठाउँमा चाहिँ होटल छोडेको 6 महिना भइसकेको रहेछ। अनि त्यसको त्यो गुगलमा वरिपरि हेरेँ, अनि त्यहाँ चाहिँ तपाईँको यो माछा हुन्छ नि, यस पसल भए पनि ठ्याक्कै मान्छे बस्ने व्यवस्था नभएको होटल रहेछ त्यहाँ। अनि त्यहाँबाट हेरेँ अझै 2 किलोमिटर अगाडि छ, 1 किलोमिटरभन्दा 2 किलोमिटरको लगभग क्षेत्रमा चाहिँ त्यहाँ पनि छैन। अब यस्तो अवस्थामा र त्यो हाइवेभन्दा अलिक भित्र रहेछ फेरि। म फेरि त्यो मलाई एउटा कस्तो कस्तो डर हुन्थ्यो भने चाहिँ मैले त्यो हाइवेभन्दा पनि भित्र गाउँतिर गएर बस्न समस्या हुने, मान्छे पनि भेट्नु नभेट्ने हुन्थ्यो होइन। अनि त्यहाँ चाहिँ एउटा त्यहाँ नजिक आयो, भित्रपट्टि अलिकति भित्र होटल छ, ठ्याक्कै यहाँ होटल छैन भन्ने बित्तिकै म एउटा मान्छेले चाहिँ त्यहाँ पुऱ्याइदिनु भयो। त्यो पनि लगभग त्यो केही 1.5 किलोमिटर 2 किलोमिटर या 2 किलोमिटर हो भनेपछि म धेरैमा 5 किलोमिटर त मैले यसरी युज गरेको ठाउँ हो होइन।
भनेको लगभग लगभग 600 किलोमिटरमा यहाँले 5 किलोमिटर चाहिँ कसैको अरूको सहायता लिनुभयो, त्यो बिचमा चाहिँ नि केही साधनमा चढ्नुभयो या त्यति मात्रै होइन त?
5-6 किलोमिटर चाहिँ म चाहिँ त्यो हो यस्तो थियो, यस्तो यस्तो 3 हो एकदमै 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 यस्तो यस्तो क्रिएट हुन्थ्यो कि। अनि मलाई हेर्नुहोस् होइन, मान्छेले अहिले पनि लाग्छ होइन, अनि के तपाईँको कति के त हुन्छ नि यस्तो कुरा गर्थ्यो होइन। मलाई यस्तो कन्डिसन हुन्थ्यो, त्यो कन्डिसनमा मैले धेरै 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 होइन 1 किलोमिटरसम्म चाहिँ मैले 3-4 ठाउँमा चाहिँ मैले यसरी लिफ्ट चाहिँ हो होइन। अनि तर अरू बेलामा के लाग्थ्यो भने चाहिँ मलाई कसो लिफ्ट मागेर पनि छिटो अगाडि गएर के गर्ने होइन। जसरी एउटा साथी हेर्नुपर्छ मेरो तपाईँको फेसबुकमा देख्नुहुन्छ होइन, अनि अमिलियाको ठाउँमा मेरै क्षेत्रका साथीहरू कारमा आउनुभयो होइन। अनि उहाँसँग जुस पनि थियो मेरो लागि, फलफुल पनि थियो। अनि अमिलियाबाट केही नभने तपाईँको 150 किलोमिटरभन्दा बढी क्षेत्र अझै पनि त्यहाँ बुटोल पुग्दा। अनि साथीहरूले मलाई भन्नुहुन्थ्यो कसले देख्छ र, चढाउ न गाडीमा होइन, बुटोल जानु लाग्थ्यो मलाई। अनि यसो हेरेँ, ओहो यो बुटोल त मेरो सेड्युलमा 6 दिनपछि पुग्नु छ, म 6 दिन अगाडि गएर के गर्ने त्यो बुटोल अमिलियाबाट हेर्नुहोस् है, त्यो अमिलिया भनेको तपाईँको दाङ क्षेत्रबाट एक त बन्द थियो, अनि म हिँडेको त्यति बेला 10-12 दिन त भइसकेको थियो। अनि खुट्टा अलिकति अब खुट्टामा बाटोमा जम्दै थियो क्या खुट्टा पनि। अनि साथीहरूले भन्ने कुरा चाहिँ मलाई लाग्थ्यो होइन, मनमा लाग्ने, मनमा है जानुपर्छ क्या हो लाग्ने। अनि त्यो यसो हेऱ्यो, जब कि मलाई 6 दिनपछि बुटोल पुग्नु छ, अनि बिचमा हेऱ्यो तपाईँको लमै, होइन, अनि तपाईँको भालुबाङ, धानखोला, चन्द्रोडा, डन्डा, गोरुसिङे यति ठाउँ छ नि त। यी ठाउँमा त म देखिनु छ नि त। मेरो अभियानै कस्तो थियो भने चाहिँ प्रत्येक ठाउँमा देखिने, प्रत्येक चोकमा देखिने, प्रत्येक जिल्लामा देखिने, यही त हो नि अभियान भनेको। किन म त ध्यान आकर्षण गर्न हिँडेकोमा होइन, सरकारलाई भन्ने कि सबभन्दा पहिला म जनतालाई हिँडाउँदै बुझाउँदै हिँडेको अवस्था थियो। अनि यो भन्दा म नाइ होइन, म नाइ यसरी नहिँडौँ, बरु तपाईँ जानुहोस् होइन, आफ्नो काम गर्नुहोस् होइन। अनि म चाहिँ अब यदि सकिन्छ भने अबको 6 दिनपछि हामी बुटोल भेटौँला भन्ने यस्तो हुन्थ्यो कि कुरा चाहिँ गर्थेँ होइन। अनि साथीहरू चाहिँ अब बाई बाई गर्दै अनि फेरि गाडी चढेर उहाँहरू हिँड्नुहुन्थ्यो। अनि म चाहिँ के गर्थेँ भने चाहिँ म चाहिँ अब फेरि म आफ्नो यात्रा खाली खुट्टामै अनि झोला बोकेर हिँड्ने अभियान हुन्थ्यो। अनि त्यसपछि आयो तपाईँको तराईमा, अझै तराईमा होइन, म फेसबुकमा चलाइराख्ने मान्छे, म गुगलमा सर्च हेरिराख्ने ठाउँमा। अनि मलाई साँपको चाहिँ एकदम डर हुन्थ्यो मलाई। अनि बिचमा चाहिँ कालो पक्की एक त पोल्ने, अनि अलिक छेउमा चाहिँ तपाईँको दुबोमा हिँड्ने बेलामा साँपको डर, खाली खुट्टा छ। अनि बेलुका 6-7 बज्ने बित्तिकै, 6-7 बजे हुने बित्तिकै अँध्यारो हुने, अनि तल भुइँमा हेर्ने कि यता ढुङ्गा हेर्ने कि साँपको त रहेछ नि त तराईमा। अनि त्यसपछि लमैमा अझ पनि एउटा चाहिँ तपाईँको म अनि एउटा चाहिँ फार्मेसीमा गएर म होइन, अनि के छ त यस्तो कुराहरू भनेर उहाँ चाहिँ एउटा लाइट दिनुभएको थियो मलाई कि तराईमा तपाईँको सबभन्दा ठुलो साथी यो हो भनेर। मैले उहाँको नि फेसबुकमा हालेको थिएँ कि। अनि तराईमा त डर भनेको साँपको हुँदैछ, त्यो साँप हेर्नुको लागि मात्रै एउटा लाइट मैले पाएको थिएँ कि मैले चाहिँ दिनुभएको थियो, म त्यो लाइट हेर्दै हिँडेँ म। अनि त्यसपछि तपाईँको धान खोला आएँ। अनि धान खोलामा आउने बेलामा त्यहाँ पहिला पहिला हाम्रो कस्तो अनुभव थियो भने चाहिँ म धानखोला बस्थेँ, किन भन्दाखेरि हामी जहिले पनि काठमाडौँ आउने बेलामा अनि बसले रोकेर खाना खुवाउने ठाउँ हुन्थ्यो। धानखोला भनेको त भात खाने ठाउँ हुन्थ्यो।
अरू अरू बेलामा गाडी चढ्दाखेरि यहाँहरू
अनि त्यहाँ ट्रकहरू बसहरू धेरै रोकिने। अनि मलाई दिनभरि थाकेर हिँड्नुपर्ने, अनि बेलुका चाहिँ त्यो खाना खाएर अनि खुट्टामा चाहिँ मलम सलम केही लाएर नरिवलको तेलहरू लाउने होइन, मालिस गर्ने बेलुका आफूले पनि। अनि त्यो अनि बस्ने बेलामा त्यो ओछ्यानमा पल्टिने बित्तिकै निन्द्रा लागिहाल्ने। अनि बिहान राति 12-1 बजी त आँखा खोल्ने भयो, किनकि धानखोला भनेको त होला बढी, त्यहाँ ट्रकको ड्राइभरहरू होइन, त्यो ठुलो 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 समूह आउने, जमातमा हुने, रातभरि चल्ने ठाउँ रहेछ। अनि त्यो त्यहाँ चाहिँ म हिँडेँ भने तपाईँको 3:30-4 बजे आँखा खोलेँ। अनि मलाई के लाग्यो अब शीतल पनि छ, अब हिँडौँ त, अब यस्तो होलामा चाहिँ अहिले नबस्नु भन्दा नि, किन अब मलाई अब धानखोलाबाट चन्द्रौडा भने त अब तराई सुरु हुन्छ, अझै एकदम म्याक्सिमम् बढी गर्मी हुने ठाउँ आउँछ। अनि म 3:30 बजे हिँडेँ म। अनि त्यसपछि त्यो ओह्रालोमा शीतल पनि भयो, अनि पानी चाहिँ हल्का पानी पनि परेको थियो त्यो अवस्थामा। म तपाईँको ठ्याक्कै तब धानखोलाबाट चन्द्रौडा आउन 33 किलोमिटर रहेछ। म बिहान 3:30 बजे हिँडेको मान्छे म तपाईँको 12, 12:30 बजीसम्म त्यहाँ चन्द्रौडा पुगिसकेको थिएँ। हेर्नुहोस्, एउटा चाहिँ त्यो तपाईँको ओह्रालोमा र त्यो त्यहाँको त्यो अलिकति भएर पनि मलाई त्यो शीतल भएर पनि म हिँड्न सकियो। अनि जब चन्द्रौडा आएँ नि, चन्द्रौडाबाट बेलुकाभरि 5 किलोमिटर हिँड्न सकेन म, किन त्यहाँको त्यो तातोले छोएछ।
तापक्रम त्यो घामले। अब यो समग्रमा ठिक छ, 31 दिन हेर्नुभयो, विभिन्न खालका चाहिँ बाटाहरूमा अवरोधहरू आए, यात्रा सहज पक्कै थिएन, त्यो यात्रा पुरा गरेर यहाँसम्म आउनुभयो।
हो एकदमै
यहाँ आइसके पछाडि प्रधानमन्त्रीलाई जो यहाँले अघि पनि भन्नुभयो कि म सोच्थेँ कि प्रधानमन्त्री मेरो लागि त त्यहाँ फुलमाला लिएर त बस्नुभएको छैन होला पक्कै पनि, यहाँ आउँदाखेरि पनि ठ्याक्कै त्यस्तो भयो।
छैन हुनु।
सुरुमा प्रधानमन्त्रीले भेट दिन मान्नुभयो, तपाईँ सिंहदरबार मन्त्री परिषदको कार्यालयमा जानुभएको थियो क्यारे, फर्काइयो त्यहाँबाट, एक जोड जुत्ता किनेर लाएर पठाइदिनु भन्ने सबैका अभिव्यक्तिहरू पनि सार्वजनिक भए मिडियाहरूमा। त्यो ठ्याक्कै प्रधानमन्त्रीले भेट नदिँदाखेरि कस्तो अनुभूति भएको थियो भने त सुरुमा जब सिंहदरबारबाट खाली खुट्टै आएको मान्छे फेरि फर्कनु पऱ्यो, आउने बित्तिकै यत्रो कर्णालीको समस्या लिएर आएको एकजना प्रतिनिधिमूलक व्यक्तिलाई प्रधानमन्त्रीले भेट दिनु भन।
यसमा कुरा के छ भनेपछि लगभग म चाहिँ तपाईँको 9 विषय पुग्ने बेलामा बालुवाटारभित्रमा प्रधानमन्त्रीज्यूलाई भेट्ने एउटा सानो एउटा तालिका बनिसकेको थियो। त्यसमा कुरा के भएको थियो भने चाहिँ त्यसमा सानो ध्यानाकर्षण पत्र दिने, अनि त्यसपछि मलाई यो बारेमा के छ त होइन, यो मेरो अभियान बारेमा चाहिँ मैले ब्रिफिङ गर्ने, मैले भन्ने कुरा पनि थियो त्यहाँ। अनि मेरा के छन् त मुद्दाहरू, ती कुरामा चाहिँ उहाँलाई पनि यो सुनाउने कुरा थियो नि, यो पनि कुरा भएको थियो। अनि यो कुरा गर्दा गर्दै अनि आउने बेलामा मलाई एकदम एकदम कस्तो लाग्थ्यो भने चाहिँ ओहो, जाने बित्तिकै प्रधानमन्त्रीज्यूसँग भेट पनि हुनुभयो। अब किन मैले सोचेको पनि थिएन यस्तो कुराहरू। अनि आउने बेलामा एउटा सानो एउटा सुरक्षाको प्रोटोकलको लागि म त बालुवाटारमा रोकेको, मैले लगाएको टी सर्टमा भ्रष्टाचार विरुद्ध भएको लेखेको टी सर्ट र मैले बोकेको झन्डामा चाहिँ यसमा चाहिँ अलिकति झोलाहरू चाहिँ त्यो सुरक्षाको कुरा गर्दा गर्दै अनि त्यो हेर्दा हेर्दै कुरा गर्दा गर्दै 1.5 घन्टा लाग्यो। जुन मैले प्रधानमन्त्रीज्यूलाई मैले पाएको समय थियो नि त्यो त्यहाँ बितिसकेको थियो। कर्णालीको समस्या के के छन् त अब यी बारेमा एकदमै यदि हेर्ने हो भने अनि त्यहाँ शिक्षाको व्यवस्थामा चाहिँ हामीले हेरफेर गर्नुपर्ने छ, अनि कृषिको व्यवस्था हेरफेर गर्नुपर्ने छ। र अब कुरा के छ भनेपछि हामी अझै पनि अधिकांश एउटा ऐलानी र सुकुम्बासी भन्ने एउटा ट्याग जुन लगाएको छ, जुन सुकुम्बासी आयोग भनेर प्रत्येक वर्ष जुन हिँड्ने जुन बनाएको छ, अनि यो बारेमा चाहिँ म सानो यो शीर्षक लिएर चाहिँ फेरि म अहिले काठमाडौँमा पुनः काठमाडौँ आएको अवस्था हो। अनि मैले एकचोटि मलाई बालुवाटारमा प्रधानमन्त्रीज्यूकै कुरामा चाहिँ भेट कुरा भएको थियो होइन, कि यो अभियान चाहिँ कसरी सुरु भयो त।
जस्तो नि यहाँले अघि पनि भन्नुभयो कि प्रधानमन्त्रीले बालुवाटारमा भेटको समय दिनुभएको थियो, त्यहाँ सुरक्षा चेक जाँच हुँदाहुँदै मेरो समय सकियो, त्यस पछाडि यहाँले पछि भेट्नुभयो प्रधानमन्त्रीसँग होइन त?
म
त्यो भेटमा के के कुराकानी भयो त्यो बताउनु त, अब के भन्नुभयो प्रधानमन्त्रीले?
त्यहाँ कुरा के भएको थियो भने चाहिँ मैले के भनेको थिएँ होइन, मलाई एउटा प्रश्न आएको थियो एउटा चाहिँ, यो अभियान चाहिँ कसरी सुरु गर्नुभयो, स्रोत के हो, यसको स्रोत के हो त, अनि श्रेय के हो त, अब के छ त भन्नेलाई मैले के भनेको थिएँ होइन, मेरो लगभग कर्णालीमा राजधानी जहाँ सुर्खेत हो त्यो वीरेन्द्रनगरमै मेरो घर छ मेरो। अनि मेरो घरको वरिपरि अझै पनि त्यहाँ अधिकांश मान्छेहरू अझै पनि सुकुम्बासी आयोगबाट जसै हेर्ने गरेका छन् त्यहाँ तपाईँको ऐलानी र सुकुम्बासी भनेर जसै ट्याग लगाएको अझै पनि धेरै छ अधिकांश हेर्नुहोस् होइन। अनि तपाईँको 40 वर्ष अगाडिबाट सुकुम्बासी आयोग बनेर अहिलेसम्म त्यो ऐलानी र सुकुम्बासी ट्याग लगाएका ती टुङ्गा नटुङ्गाएको कारणले गर्दा चाहिँ त्यो पनि कतै अनियमितता होइन भन्न हामीले भ्रष्टाचारमा चाहिँ एउटा यो पनि शीर्षक छ। अनि अहिले चाहिँ अहिले तुरन्त म काठमाडौँ आएर होइन तपाईँको भूमि व्यवस्था आयोगमा गएर र कुनै मन्त्रालयमा गएर यो बारेमा छलफल गर्नु र अनि यो बारेमा चाहिँ हामी त्यहाँ पनि धेरै कुरा गर्नु बाँकी छ। अनि कर्णालीमा अझै पनि यो बारेमा व्यवस्था नगरेको कारणले गर्दा अनि एउटा सुकुम्बासी आयोग एउटा चाहिँ सुकुम्बासीको एउटा समस्या जुन छ, जुन तपाईँले 40 वर्ष अगाडिबाट आयोग बनाएर प्रत्येक वर्ष हेर्नुहोस् होइन, अहिले पनि राजधानीमा र कर्णालीका अझै पनि एकदम जहाँ सदरमुकाम छन् त्यहाँ अझै पनि ऐलानी र सुकुम्बासी भनेर अहिलेसम्म नि व्यवस्था नगरेको कुरा छ त्यहाँ। र ती सुकुम्बासी आयोगहरू 40 वर्ष अगाडिबाट आज प्रत्येक वर्ष होइन यिनीमाथि गरेका खर्च, तिनका व्यवस्थाका नाममा गरेका खर्चहरू पनि यो पनि एउटा अनियमितता हो। र यो पनि एउटा चाहिँ सानो शीर्षक बनाएर अहिले चाहिँ भ्रष्टाचार र अनियमितताको विरुद्ध भनेर सुकुम्बासी आयोगले गरेको खर्चहरूको बारेमा नि हामीले हिसाब गर्नुपर्ने कुरा छ। यदि 40 वर्ष अगाडिबाट जसरी सेतो पूर्जा भनेर जसरी बाँडेको छ, यी किन टुङ्गा छैन, यी तुरुन्त टुङ्गाउनु पर्नेछ। यदि 40 वर्ष अगाडिबाट आजसम्म बनेको आयोगले यदि चाहिँ यी व्यवस्था गर्दैन, यी टुङ्गा लाउँदैन भने चाहिँ त्यो पनि एक प्रकारको अनियमितता हो, यो पनि एक प्रकारको भ्रष्टाचार हो। यिनलाई पनि हामीले तुरुन्तै यी बारेमा गर्नुपर्छ। यदि हुँदैन भने त्यस्ता आयोगहरू खारेज गर्नुपर्छ होइन। यदि त्यो नटुङ्गाइकन 40 वर्ष अगाडि ऐलानी र सुकुम्बासी भनेर नटुङ्गाका, त्यो नटुङ्गाइकन फेरि अहिले नयाँ दर्ता नयाँ सङ्कलन के का लागि, कतै नगर विकास र सामुदायिक वनका जग्गाहरू मास्नुको लागि होइन र होइन। त्यही भएर अहिले भूमि व्यवस्था आयोगमा गएर र मन्त्रालयमा यो बारेमा तुरन्त अहिले कुरा गर्नु बाँकी छ।
अब जस्तो पछिल्लो समय भ्रष्टाचार भयो, व्यथिति भयो कर्णालीमा भनेर यहाँ सदरमुकामसँग काठमाडौँसम्म लगभग 600 650 किलोमिटर जसरी खाली खुट्टा पैदल यात्रा गर्नुभयो, तपाईँको आफ्नै खालको राजनीतिक बुझाइ होला होइन? अहिले जस्तो पछिल्लो समय आएका राजनीतिक जो दलहरू छन्, जो नयाँ अनुहार भनेर भनिएका छन्, यी चाहिँ कस्तो लाग्छ यहाँलाई? मैले रवि लामिछानेबाट सुरु गरेँ।
मैले जसरी अहिले चाहिँ राष्ट्रको लागि राष्ट्रप्रति गरिने सेवालाई नै मान्छेले अहिले राजनीति भन्दो रहेछन् होइन, मैले यसलाई सेवा भन्छु मैले होइन। मलाई राजनीति भन्ने कुरामा चाहिँ ज्ञान नभए पनि मैले यदि साँच्चै यो राष्ट्रप्रति देशप्रतिको माया छ भने यसलाई जे जे गरिन्छ नि यो सेवा हो, यो सेवाको लागि निस्वार्थ गर्नुपर्छ, स्वार्थै राख्यो भने त्यो राजनीति हुन्छ। अनि मलाई यहाँ पनि छ, मलाई फेरि होइन, मलाई किन म त काम गर्ने मान्छे हो, म बोल्ने मान्छे होइन म, होइन। मलाई धेरै लाग्यो नि कुरा चाहिँ, अलिक कडा बोल्नु पऱ्यो होइन, अलिकति बढी बोल्नु पऱ्यो होइन, डाटासहित बोल्नु पऱ्यो, कसैको नाम बोल्नु पऱ्यो होइन। यो कुरा गर्ने मैले के भने होइन, मलाई अहिले चाहिँ म सर्वसाधारण मान्छे हो म होइन, कर्णालीको यस्ता यस्ता मुद्दाहरू हामीसँग छन्, यी बारेमा बोल्नु छ। अनि यहाँ मलाई कुनै पनि राजनीतिसँग मलाई जोड्नु छैन होइन। मलाई के लाग्यो भने चाहिँ अगाडि अनि मैले जुन 6 दिन लाग्यो नि मलाई प्रधानमन्त्रीलाई भेट्न 6 दिन लाग्यो। जुन दिनबाट बालुवाटारबाट मलाई फर्काइयो त्यसको ठ्याक्कै 6 दिन 7 दिन त लाग्यो नि भेट्न। त्यो 6-7 दिनमा मैले के गरेँ त मैले होइन, मैले के भने चाहिँ मैले लास्टमा मैले बालुवाटारमा पनि मैले भनेको शब्द हो यो कि सरकारले सुशासन जुन भन्छ नि, त्यो भनेको कसैको पकेटबाट आउने होइन, त्यो सुशासन भनेको अनुशासनबाट आउने रहेछ। मैले अनुशासन कहाँ छ त भन्दाखेरि सरकारले जे जे वैध भन्छ नि, एउटा सर्वसाधारण मान्छेले प्रधानमन्त्रीलाई भेट्ने प्रक्रिया के के छन् त अब होइन, ती सबै मैले त्यो प्रक्रिया खोज्दै हिँडेँ मैले। अनि एउटा पाटो के पनि पाएँ भने चाहिँ कर्णालीका प्रत्येक माननीयको जिम्मेवारी पनि हो, माननीयहरूले मागको प्रत्येक महिनाको एउटा तलब भनिन्छ नि, त्यो भनेकै यो काम गर्नुको लागि त हो नि। भनेपछि म आफैले नै यस्ता मुद्दाहरू लिएर बालुवाटारसम्म सुनाउनु छ भनेपछि त माननीयहरूको पनि जिम्मेवारी त हो नि भेटाउने। म प्रत्येकको ढोकामा गएँ, म प्रत्येकका घरमै बसेँ, म प्रत्येकलाई भेटेर मलाई प्रधानमन्त्रीलाई भेटाइदिनु पऱ्यो भनेर मैले जसरी एउटा प्रक्रिया खोजेँ नि, यसका नतिजामा यसका प्रतिफलमा चाहिँ म लास्टमा बालुवाटारमै गएर प्रधानमन्त्रीलाई भेट्न पनि पाएँ मैले। र अबको सफल के छ भनेपछि मलाई त्यो कर्णालीका मुद्दाहरू सुनाउने कुरा चाहिँ एउटा पाटो थियो। अब यदि मैले मेरो क्षेत्रमा गएर मैले नबोलेसम्म, मैले काम नगरेसम्म मेरा जे थिए योजनाहरू, मेरा जे थिए सपनाहरू, जस्तै बालबालिका पढाउने कुरा हो कि, एउटा विपन्न एउटा चाहिँ एउटा गरिब मान्छेको उपचारको कुरा हुन्छ कि, त्यहाँ एउटा किसानले चाहिँ भोगेको कुराहरू होइन, एउटा किसानले एउटा सामान्य एउटा अनुदान नपाउने कुरा थियो। कर्णालीको दृश्य एकदम फरक छ होइन। मलाई मान्छेहरूले के सोध्छ, मलाई त्यसले कहिल्यै सरकार गरेन। मैले यति मात्रै सोचेँ होइन, कर्णालीमा सानो सानो बालबालिकाहरूलाई त्यहाँ पढाउनु छ होइन, किनकि विद्यार्थीको भविष्य नै देशकोसँग जोडेको हुन्छ।